आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी कफी बनाउने, I mean चिसो कफी कसरी बनाउने, इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ यसलाई कोल्ड ब्रु भन्छ हैन, कसरी बनाउने भनेर तपाईहरुलाई मैले सिकाएको छु हैन। किनकि मलाई अफ डेमा चाहिँ लाइक केही कुरा क्रिएटिभ गर्न मन लाग्छ, म केही कुरा सिक्छु नभई म केही कुरा सिकाउँछु हैन। आज चाहिँ म तपाईहरुलाई केही कुरा सिकाउन गइरहेको छु। It might be not informative for you, तर पनि प्लिज हेरिदिनु होला। यो भिडियोले तपाईहरुलाई कतै न कहीँ केही हेल्प हुनेछ र प्लिज इग्नोर नगर्नु होला हैन। आउने दिनमा पनि म राम्रो भिडियो लिएर आउने भन्ने बाचाका साथ प्लिज यो भिडियोजनालाई चाहिँ लाइक ट्राभलिङ भ्लग्सहरू लाइक हैन फुडी भ्लग्सहरू मनपर्छ, तर प्लिज यो भ्लग अलिकति एजुकेसनल पनि हुनेछ र मेरो भ्लग लाइक ट्राभलिङ पनि हुनेछ हैन। तपाईलाई पछि पछि गएर म अझ राम्रो राम्रो भिडियोहरू लिएर आउँछु। यो भिडियोलाई चाहिँ बोरिङ नमानिकन लास्टसम्म हेरिदिनु होला, किनकि यो भिडियो कतै तपाईँहरूलाई हेल्पफुल हुनेछ हैन, केही कुरा तपाईँहरूले सिक्नुहुनेछ। मैले यसै बनाएको होइन, किनकि I don't want to waste my time होइन। सो गाइस, आज चाहिँ यो भिडियो एकदम खास छ, किनकि यो भिडियोमा म तपाईँहरूलाई आज कसरी तपाईँहरूले एउटा चिसो कफी बनाउन मबाट जान्नुहुनेछ र let's get started without any further delay. Okay, so without any further ado, let's make the cold brew. र कोल्ड ब्रु बनाउनु अगाडि चाहिँ हामीलाई के के चाहिन्छ त्यो सामग्री रेडी गरौँ है त guys. So please stay tune, यो भिडियो हेर्दै गर्नुहोला, म तपाईँहरूलाई देखाउने छु। हेलो एन्ड एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म नयाँ भिडियो लिएर आएको छु। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु कि तपाईँले चाहिँ कसरी चिसो कफी बनाउन सक्नुहुनेछ। इङ्ग्लिसमा चाहिँ यो कफीलाई आइस्ड अमेरिकानो भनेर चिनिन्छ र यसको चाहिँ similar to the ice americano, तर म चाहिँ कोल्ड ब्रु बनाउन गइरहेको छु। र यो कोल्ड ब्रु चाहिँ एकदम सिम्पल वे छ। I will teach you in a easy and most simple step, so you can learn in a few seconds, I guess. So let's start the video. र यस भिडियोमा चाहिँ मैले फ्रेन्च प्रेस युज गरेको छु। यो फ्रेन्च प्रेस तपाईँहरूले जहाँसुकै जुनसुकै लाइक एमाजोनमा तपाईँले अर्डर गर्दा पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। र सँगसँगै कफी बिन्स पनि तपाईँहरूलाई थाहा होला, तपाईँहरूले if you are coffee lover then absolutely you can find the coffee beans everywhere in the market. So let's begin this video. After doing that all guys हैन, हामीले चाहिँ यसमा 20 ग्राम अफ ग्राउन्ड कफीसँग चाहिँ 350 ml of cold water use गर्छौँ। तपाईँहरूले मेरो प्रिभियस भिडियोमा पनि चेक गर्न सक्नुहुनेछ कसरी चाहिँ हामीले फ्रेन्च प्रेस कफी बनाउने। त्यसमा पनि मैले डिटेलली तपाईँहरूलाई भनेको छु कि कसरी हामीले फ्रेन्च प्रेस कफी बनाउन सक्नेछ। र यसरी नै हामीलाई यो बनाइसकेपछि 20 आवर्सको लागि यसलाई चिल्ड मा राख्न सक्नुहुनेछ। Like temperature it's doesn't matter, तपाईँले रुम टेम्परेचरमा राख्दा पनि it will not affect the coffee. र 20 आवर राखेपछि चाहिँ our cold brew will be ready guys. र मेरो कोल्ड ब्रु पनि मैले अलरेडी बनाइराखेको छु अर्को batch. Let's enjoy the coffee guys. So guys, तपाईँहरूले हेरिसक्नुभयो आजको भिडियो तपाईँहरूलाई मन पर्यो, तपाईँहरूलाई यो भिडियो मन पर्यो होला र तपाईँहरूले पनि सिक्नुभयो होला तपाईँले घरमै बसी बसी कसरी एउटा कोल्ड ब्रु बनाउन सक्नुहुनेछ। चाहिँ यसमा धेरै कुरा एड गर्नु सक्नुहुन्छ, जस्तै फ्लेभरहरू भयो होइन, विपिङ क्रिमहरू भयो टपमा, अनि चक्लेट ड्रिजलहरू भयो, हो त्योसँग तपाईँहरूले ट्राई गर्न सक्नुहुनेछ। I hope तपाईँहरूले यो भिडियो मन पराउनु भयो होला भन्ने आशा राख्दै म बिदा हुन चाहन्छु। Bye bye. Okay, thank you for watching this video होइन। आउने दिनमा पनि म राम्रो राम्रो भिडियो लिएर आउँछु भन्ने ट्रस्टका साथ म आज चाहिँ बिदा हुन चाहन्छु। Thank you for watching this video. Thank you so much guys.
र गाइस, अब चाहिँ जाँदा जाँदा चाहिँ म के भन्न चाहन्छु भनेपछि होइन, तपाईँहरू सबैलाई thank you यो भिडियो हेरिदिनु भएकोमा होइन। I hope तपाईँहरूले केही कुरा सिक्नुभयो होला यो भिडियो हेरेर भन्ने आशाको साथ अब आउने दिनमा पनि म राम्रो भिडियो लिएर आउँछु भन्दै म बिदा हुन चाहन्छु है त। Thank you.